यम यम।
मर्निङ वाक जाँदा नि दाइ, मर्निङ वाक जाँदा यसमा हाम्रो टुर थियो नि कहानी।
हान्नै आउन क्या? उतै लैजाऊँ।
अँ, यता ल्याएर घोलौँ।
ल सबैजनालाई गुड नाइट, भोलि भेटौँ होला। So alright guys, very good morning to everyone. Very good morning to everyone. आज चाहिँ हाम्रो कोरीको ट्रेक स्टार्ट हुँदैछ आज चाहिँ हाम्रो। अनि हामी चाहिँ अहिले नयाँ बजारमा छौँ। अनि त्यसपछि अब बिहानको 7 बज्यो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब त्यही हो, आज 7-8 घन्टाको हिँड्नु छ। सिक्लेससम्म जिपमा जान्छौँ। अनि त्यहाँदेखि सिक्लेस पछाडि चाहिँ हाम्रो ट्रेक बल्ल स्टार्ट हुन्छ। सो त्यही हो साथीहरू, अब हामी सबैजना भेला भइसक्यो, खाजासाजा खायो, अब चाहिँ हामी निस्किन लागेको है त। See you up there at Sikles. र सबैजनालाई फेरि पनि गुड मर्निङ सबैजनालाई। र अहिले हामी on the way to Sikles छौँ र अहिले चाहिँ हामी छोटो मिठो ब्रेक लिइराखेको हो। मैले चाहिँ अहिले भिडियो चाहिँ धेरै बनाएको छैन, किन भन्दाखेरि मसँग धेरै स्पेस पनि छैन र म यो भिडियो धेरै लामो पनि बनाउन चाहदिनँ। सो अहिले चाहिँ हामी अब लगभग लगभग आधा जति बाटो त आयौँ होइन। अनि हामी सबै हाम्रो ग्याङ चाहिँ यति, हामी चाहिँ यतिजना छौँ। अब एकदम छोटो मिठो हाल्नुपर्छ, त्यही भएर अलिकति टुच्च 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 मात्र दिँदैछु म। ल अब सबैजनालाई यस्तो टोलीको टोली छ, टोलीको टोली, कति टोली, टोलीको टोली। आमा दाइ, कोरीमा त वाइल्ड स्याल जाला जस्तो छ है मान्छे त, कोरीमा त हेर्नु। तर म त अन्धो भइसकेँ। तर म त अन्धो भइसकेँ। साथी,
हुनै पऱ्यो साथी। अनि
साथी के छ त नि, अब केही भनिदिनु त आजको हाम्रो यो, अब आजको हाम्रो यो ट्रेकको बारेमा।
आज हाम्रो ट्रेक चाहिँ, आज चाहिँ हामी यहाँबाट कोरी चाहिँ भोलि पुगिन्छ। कोरी चाहिँ ट्याक्कै यहाँबाट त आजै पुगिला जस्तो देखेछ, तर देख्न चाहिँ भोलि पुगिन्छ होइन। तर आज राति हामी कहाँ बस्ने दाइ? तासामा बसेर, अनि यो अगाडि गाडी पनि छ, त्यही छ।
यो हाम्रै गाडी हो यो।
हाम्रै गाडी हो। यतिजना छौँ, फ्यामिली सबै, साथीभाइ फ्यामिली सबै छ, रमाइलो गर्नुपर्छ। त्यही ल साथी,
ल धन्यवाद दाइ। हाम्रो बडे भैया दाइ, के छ दाइ आजको स्पेसल दाइ?
स्पेसल केही छैन भाइ, उधारे भाइ छ साथमा, डक्टर दारे, त्यसैमा खुसी छौँ हामी।
ल दाइ। अर्थ के छ? केही छैन, केही भनिदेऊ न। ल न।
अन्डा छ, अन्डा।
ओए भाउजू, के छ खबर? ठिक छ भाउजू?
ठिक छ, यतिखेर एकदम खुसी लागिरहेछ। I'm so excited.
ए ल ठिक छ भाउजू, हिँड्न सकिन्छ नि? ल ल ठिकै छ। हामी अहिले अब एकैचोटि सिक्लेसमा भेट्लौँ, अनि त्यसपछि बिस्तारै बिस्तारै हल्का फुल्का गर्दै हामी चाहिँ जान्छौँ। ल see you guys at Sikles. ल हेर्नुहोस् भ्यू चाहिँ अहिले अब ठ्याक्क यो एउटा बाटोमा आएपछि चाहिँ एउटा यहाँ पुल आउँछ, अनि त्यस पछाडि चाहिँ पुलबाट जान मन लाग्ने मान्छेहरू पुलबाट तर्दा हुन्छ, नजानु मन लाग्ने मान्छेहरू गाडी पनि जान्छ है। हामी चाहिँ जस्ट फर फनको लागि चाहिँ हामी चाहिँ पुलबाट जाँदैछौँ। अनि त्यही हो, पुल चाहिँ लामै छ, उता निस्किन्छौँ हामी चाहिँ।
तपाईँलाई डर लाग्छ है पुल?
मलाई डर लाग्दैन, मलाई लाग्दैन।
मैले पुल हल्लायो भने डराउनुहुन्छ कि डराउनुहुन्न? कसम।
Let's go guys.
हामीलाई त त्यो घाम चाहिँ अगाडि बसेर
हामी त हिँडेर जाने उसमा थियौँ कि कस्तो पीडा भएको माथि
है। अहिले यो बाटो अफरोड भएर के होइन, बाटो गाह्रो भएर अघि त झन् कस्तो ढङ्ग्राङ घुङ्ग्रो भएर त नि
काम गरे जस्तो
पाट पाट दुखेछ कसम यार, हलो जोतेर आए जस्तो
हामी त बस्दैन माथि।
होइन, बल लागेकोहरू छ नि त।
फर्किने बेला त अहिले त्यहाँ बोर्ड मिटिङमा कुरा राख्ने हो, हामी चाहिँ बसिन्न फर्किने बेलामा।
त्यही हो सिधा अब शिर थप्ने हो गाडीमा त्यो।
बोर्डको निर्णय के भयो भन्दाखेरि
welcome to Sikles सबैजनालाई। हामी चाहिँ अहिले सिक्लेस आइपुग्यो। अब चाहिँ यहाँबाट हामी ट्रेक स्टार्ट गर्नेछौँ एकछिनमा। हाम्रो गाइजहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ एन्ड उहाँ नि हिँड्दै हुनुहुन्छ, झोला खुल्लै गरेर त्यो बोतल हालेको भएन। एन्ड हिमाल देख्न सक्नुहुन्छ त्यहाँ। र म यहाँ छोटो मिठो हाल्दै जाने हो, सिनेम्याटिक बनाउने हो क्या। धेरै उ गऱ्यो भने धेरै स्पेस लिन्छ। सो साथीहरू सबैजनालाई सिक्लेस गाउँ मैले फेरि पनि देखाएँ र हामी सिक्लेस गाउँ आइसक्यौँ। अब हामी यहाँ लट्ठीको बन्दोबस्त गर्छौँ एन्ड then हामी लाग्छौँ हाम्रो गन्तव्यतिर। तासा भन्ने ठाउँमा आज हाम्रो बसाइ हुनेछ र वकिङ our भनेको चाहिँ त्यही यो एभरेज 7 to 8 hours भन्ने कुरा हो। सो तलबाट जान मिल्थ्यो, तर हामी चाहिँ यहाँ माथि मान्छे भेट्नुपर्ने भएको भएर चाहिँ हामी माथिबाट आयौँ, लट्ठीहरू म्यानेज गर्नुपर्ने भएको भएर। अब हामी यहाँबाट चाहिँ एकदम रफ्तार निस्किन्छौँ। You can see the view of Sikles गाउँ है त। अहिले चाहिँ हामी अन the way to तासा आजको चाहिँ। अनि हामी चाहिँ लगभग हिँडेको almost half an hour, almost आधी घन्टा भयो। सबैजना हिँडिरहेको अगाडि, म चाहिँ पछाडि छु। यो चाहिँ हाम्रो अन the way, यो चाहिँ गाडी आउने बाटो छ, तर हामी चाहिँ गाडी ल्याएन। अनि यहाँ चाहिँ एउटा बोर्ड छ, यताबाट होइन यताबाट चाहिँ जानुपर्छ, कोरी लिएको बोर्ड छ। सो यताबाट हिँडौँ ल है त एभ्री वान। अहिले चाहिँ अलिक अर्कै देखिरह्यो होला। ओए अगाडि पनि डिस्प्ले रहेछ यार, म त बिर्सेको साँच्ची 9 पो त। अति बवाल हुँदो रहेछ नि त यसरी भिडियो बनाउन त।
यो त यसरी
खै यहाँ
गोरो भएछ त भाइ त ए यहाँबाट नि के गोरो हो क्या?
दाइ गोरो भयो। होइन यसरी नै
खै अलि माथि कता टोप्ला।
हेलो सबैजना।
हेलो।
आउँदै हो कि जाँदै हो? जाँदै हो हामी।
माको टल्की खस् त यार।
हजुर।
सनस्क्रिन चाहिँ यसरी दल्न पर्छ साथीहरू, त्यही भएर।
ए खुट्टामा नि हो।
यहाँ चाहिँ हाम्रो रोनाल्डो फेरि।
ए कस्तो देखेको यार।
अब यत्तिकैमा अब फोन क्यामेरा युज गर्नु मिल्दैन?
यत्तिकै फर्काउनु नि तपाईँतिर अनि।
यत्तिकै यहाँ ट्याक ट्याक के अठार यस्तो ट्याक ट्याक के अठार।
मिल्दैन होला।
मिल्नु पर्ने हो कि?
यस्तो त के हुने हो र यो के हो यो?
डिस्प्ले देखिन्छ नि त आफ्नो।
उसबाट नि त्यो अगाडि पछाडि हुँदो रहेछ कि।
जे होस् अलिकति अड्के अड्के जस्तो भयो, नत्र त फेरि त्यो हेर्दाखेरि चाहिँ ठिकै आइरहेको छ कि। कस्तो दिएछ यहाँ त, सेतो त सेतै हो म त पहिलेदेखि। हामी चाहिँ अहिले धेरै उकाली ओह्रालीहरूपछि after fucking 2.5 hours of trek हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। अब ठ्याक्कै 2.5 घन्टा 3 घन्टा हिँड्नुपर्ने छ अझै, तर बिचमा चाहिँ हामी रोकेर खाजासाजा खान्छौँ आफै बनाएर। अनि हामी चाहिँ बाटो चाहिँ यस्तो छ, ठिकै छ। Everyone is going well and see you everyone up there है त। साथीहरू यो चाहिँ हाम्रो कतिवटा ट्रेक हो यार, के अरे कतिवटा ट्रेक रे, कतिवटा रेस्ट हो होइन। यो चाहिँ अलमोस्ट 9-10वटा रेस्ट पछाडि पनि हामी अझै पनि फ्रेस नै छौँ। अब हामी चाहिँ बिस्तारै अब एक घन्टा पछाडि, एक घन्टा जस्तोमा गएर ट्याक्क लगाएर रेस्ट गरेर त्यही खान्छौँ।
एकछिन न।
ओए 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 ओए,
चढ्दियो माथि तासा कुन लाग्यो।
कोरीमा चाहिँ ट्राफिक छ है, कोरीमा चाहिँ ट्राफिक। हामी चाहिँ यो बाटो हुँदै तलबाट आयौँ। I'm right over here होइन। ल है, अगाडि हेर्नुहोस्। अनि अब चाहिँ 10-15 मिनटमा चाहिँ हाम्रो के भन्ने लन्च खाजा के भन्ने त्यहीँ भेटौँला है त। ल हामी चाहिँ अहिले अब यो चाहिँ हाम्रो चाहिँ अब के भन्ने यार, अब यो लन्च भन्ने कि खाजा टपअपको लागि चाहिँ निबुवा मागेर बाटोमा हामीलाई
के हुन्न के हुन्न, टप अप म चाहिँ अब बिचरा खाने हो।
ठिक हो नि।
योसँग कहाँ पाएकै छैन।
कति खाएको छ नि दाइ तपाईँले? ए त्यसै अघि नैबाट हान्यो हान्यो सोध्ने होइन हान्यो भन्दै।
अब यहाँ रहेछ बल्ल सेकेन्ड सर्ट होला।
उठ उठ लौ।
खाने हो बालामा
ल खानु दाइ, छ राखेको छ यहाँ सुप छ है दाइ यहीँ।
पिरो त्यहाँ राख्नु, मिलाएर धोएर राख्नु।
खानु तपाईँ देखाउनु म खान्छु।
ल है बनाऊँ बनाऊँ हाम्रो ग्यास चुलो।
अब त सब बाहिर भइसक्यो। ग्यास त्यहाँ लाइटर मात्रै चाहियो कि
ल ल लाइटर दिउँ लाइटर दिउँ। ल ऊ हाम्रो चुलो ऊ ए स्ट्यान्ड बाई।
ल्याउ त, त्यहाँ ल्याउनु।
ल
म भाला भाला लिएर आउँछु।
मेरो बेबीले चुरोट खानु।
अब हामी पकाउँछौँ खान्छौँ, अनि त्यस पछाडि हामी बिस्तारै हामी एक घन्टा बसेर लाग्छौँ, अनि 1.5 घन्टामा हामी पुग्छौँ।
बोले त।
अनि जाने बित्तिकै हामी झ्याप भइदिन्छौँ हामी। ल है त अहिले हामी खाँदा फेरि भेटौँला।
के पाक्दैछ भाउजू? टोपियम र
टोपियम र रम्बा मिक्स।
रम्बा मिक्स।
हान्नै आउन क्या।
यहाँ तर काट्दैछु नि त मैले फेरि।
ल हाम्रो यहाँ चाहिँ के भन्छ अरे मसला काट्ने काम भइरहेछ।
खोइ म नि हान्छु आधी।
हात काट्छ के?
डाडु कहाँबाट ल्याउनु भएको भाउजू यो डाडु?
यो हङकङ स्पेसल।
हङकङ।
कसैलाई आएको थियो यस्तो आइडिया?
सही हो।
भाउजू अन्त अनि
भाउजू भात गिलो हुने भयो भनेर फाल्नु हुन्छ।
सिधै स्याक।
उता त्यहाँ उस
होइन, यो काट्नु भएको।
यहाँ ल्याएर घोल्नुहुन्छ?
लाने गाँठे। ए भगवान्।
उतै लैजाऊँ।
अँ यता ल्याएर घोलौँ न।
यो समाउनु भयो।
ए तपाईँको
यो हालिदिउँ है।
यो कतिवटा हाल्ने?
ल हाम्रो यो अर्ग्यानिक अनि हाम्रो यो एकदमै फ्यामिली
पनि एचकेबाट।
कलर हालौँ न, कलर हाल्ने।
चाउचाउको ढिँडो।
फ्यामिली चाउचाउ बन्दैछ हाम्रो यो।
कलर हालौँ।
यो भन्दा अगाडि पनि कापुची आउँदाखेरि हामीले यसरी नै पकाएर खाएको थियौँ।
चिसो छ।
अब चाहिँ
ए कपडा भयो।
ए भगवान्।
यसले है।
कहाँ हुन्छ?
लाउने पानीले पखालिहाल्नु त जान्छ।
एक दिन।
ए चिसो छ यहाँ।
ल अब डाइरेक्ट खाने बेलामा है।
केराउ हालिदिनु न त।
के हालिदिनु है?
केराउ।
मासु नहाल्नु है?
थोरै अलिकति दिनु।
ल प्लेट खाएको त।
ल मासु हाल्नु।
हाम्रो यो स्पेसल डाइट हामी खाँदैछौँ सबैजना।
किन र दाइ?
अनि त्यसपछि फेरि जर्नी स्टार्ट कन्टिन्यू हुन्छ फेरि। यम यम।
मर्निङ वाक जाँदा नि दाइ, मर्निङ वाक त यसमा हाम्रो टोस्टवाला थियो नि कहानी। ओइ पाजी, टोस्टवाला कहानी मर्निङ वाकको यही हो अब।
अत मासु खाऊ।
है त।
ल
बरे लाने कि नलाने भन्नु?
जनता जान्न चाहन्छ।
खै सबै कोही पनि केटा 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 सबै जाने हुन्छ कि?
अनि बरेन के भन्छ? मर्निङ वाकमा त के भन्छ? बरेले पकाइ।
सबैजनालाई कस्तो भइरहेको छ यो खानेकुरा?
एकदम मिठो।
बवाल होइन त? अति
मलाई राम्रो छ खबर भाइ।
मिठो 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 खाइयो, शरीर नि फ्रेस भयो। अब फेरि बल्ल मजाले हिँड्न सकिन्छ।
झर्ने जति चलाएको वरिपरि भएको चल्ने जति कुरा
अब मिठो खाइयो। अब अलमोस्ट म्याक्स भनेको 2 घन्टा हाम्रो हिँडाइ।
पानीको बोतल त
ल अब एकछिनमा फेरि
अनि त्यहाँ देखाइदिनु न हामीले फोहोरहरू के गरेको छ।
हामी फेरि फोहोरहरू पनि यसरी
कन्टेनर छ कोहीसँग?
डिस्पोज गर्छौँ होइन।
नजलेको चाहिँ यहाँ छ।
अरू सबै भ्याइयो होइन? दिपेन दा पनि बाँकी हो।
सो सबैजना जो पनि यसरी ट्रेक हिँड्दा चाहिँ फोहोरहरू चाहिँ नि प्लिज डिस्पोज गर्नु होला।
त्यसको बिर्को
पिरो। ल हामी चाहिँ खानापिना गरेर हामी चाहिँ हिँडिसक्यौँ। अब चाहिँ फेरि उकालो खतरै हान्नुपर्ने हुन्छ। झन् खाएको झन् एकतिर इनर्जी नै आएको छ, अर्कोतिर रेस्ट भएको भएर फेरि ठ्याक्क त्यो पेसमा आउनलाई गाह्रो हुन्छ नि एकैचोटि। अब धेरै होइन, 1 घन्टा है।
20 मिनट, 50 मिनट अनि 1 घन्टा।
चाहिँ दामी ठाउँमा रेस्ट गरियो है। अति बवाल ठाउँमा आएर रेस्ट। अब 40 देखि 45 मिनट म्याक्स। हामी झुट बोल्दैनौँ। उफ थाकियो। यस्तो बिन्दास ठाउँमा लै दामी तरिकाले रेस्ट गरियो नि है।
डिजाइन भन्छ कि त्यसमा।
खतरा लाग्यो भाइ, डेन्जर हिँड्यो है।
ए नसै खुट्टाले हिँड्यो, दिमागको नसा फुल्ने हो त यार
सबको अवस्था देखाइदिनु न, सब सुतेर बस्छ।
सब। ल अब एकछिनमा ल फाइनली हामी चाहिँ तासा आइपुग्यो। हामी आज बस्ने ठाउँ आइपुग्यो तासा भन्ने, र आज हामी यतै स्टे गर्ने हो। एकदम टाढा धेरै लामो छ भन्ने जस्तो कुरा गरेको थियो है, but within 6 to 7 hours मजाले रेस्ट गरेर आइयो।
उकालो रहेछ
त यो रुट चाहिँ नि एकदम उकालो, धेरै उकालो, ओह्रालो सिधै ओह्रालो मात्र थियो।
सिँढी यसरी।
ठिकै छ। We are up here at Tasa. ल
के हो खाएको?
अब एकछिन फ्रेस हुने, रेस्ट गर्ने, अनि फेरि भिडियो कन्टिन्यू गर्ने है त।
And we will have some fun.
खतरा भोटेको कुकुर भेट्यौँ। ल हामी चाहिँ फाइनल्ली आएर चेन्ज सेन्ज गरेर आनन्दले थकाइ मारिरहेका छौँ।
यसरी बसिरहेछौँ।
अब एकछिनमा हाम्रो प्याक सुरु हुन्छ।
के भन्यो?
अब खाना खान लाग्यौँ, ठिक 8:10 भयो। अब चाहिँ हामी खाना खान लाग्यो है। ल सबैजना खाँदै, त्यता नि खाँदै, हाम्रो ग्रुप चाहिँ नि ल अब खानु पऱ्यो है।
साइडमा साइडमा को हो अरे? ल यस्तो नभनौँ न यार, कसले झिकेको कुरा
ल टुर चाहियो न त।
तिमीलाई चाहिँ ठ्याक्क तिनवटा सिरेको हुन्छ, यस्तो हुन्छ होइन ठ्याक्क के कि यो यसको यसको बोर्डरमा पार्ने कि यसको यसको बोर्डरमा पार्ने, यता तान्दा नि आउँछ, यता तान्दा नि आउँछ।
ए अति भयो अरे।
होइन अरू होइन, अरू होइन, अरू होइन,
अहिले सुतेर सिरेको छैन त्यस्तो तान्न पर्छ, ट्याक्क बोर्डरमा पार्ने।
अरू होइन, एउटा क्वेसन सोध्छु है। सबै स्ट्रेट हुने होइन?
त होइनस् र
म त स्ट्रेट हो, त्यही भएर सोधेको। सबै स्ट्रेट हुने होइन? ल ठिक छ।
भन्न।
स्ट्रेट हो भने चाहिँ म ढुक्क चाहन्छु, त्यसको मलाई ओड्नी सोड्नी केही चाहिन्न मलाई।
अब सबै स्टेट हो भने उड्ने चाहिन भने अब सबै स्टेट हो नउडिकन सुत्न त अब के गर्छस्?
पापा।
पापा।
सुरुमा नि यस्तै भएको थियो कि यिनीहरू, म यस्तो, म लास्टमा थिएँ नि त, यस्तोहरूको तिनजना गर्दै आएर अलि त बाहिर गएर हाँसेर आउनु पऱ्यो।
म त ढुक्क।
हेर नि त्यो चिया भएको, त्यसलाई भन्छ चिया होइन।
अरूको त अप्सनै छैन।
त्यस्तो के भन्छ भनेको त त्यहाँ सबजना
यता फर्किने त।
आफ्नो कुरा गरिरहेको थियो होइन, यस्तो हेरेको त रक्सी भएको चिया हुन्थ्यो यार। के हो त खास?
त्यसै
कसको कसको पर्यो? गरेलाई के भयो?
1 2 3 भनेको त ल हाँस्नलाई प्रतिस्पर्धा हो यो।
अरूलाई ठिक छ नि।
खुब बढी हाँस्ने भनेर।
बत्तीले तेरो क्यामेरा बनाएर।
ल।
एकछिन सबै शान्त हुन्छ, म निन्द्रा लाग्नु।
ल, सबैजनालाई गुड नाइट, भोलि भेटौँ होला।